यो साँझको समयमा मैनबत्तीहरू बालेर के गर्दै हुनुहुन्छ यो सडकमा तपाईँहरू चाहिँ?
यो हामीले खुसियालीको दीप प्रज्वलन गरेको।
के को उपलक्ष्यमा?
यो आज एकदमै आजदेखि चाहिँ एकदमै नागरिक हुनुभयो, नेपाली नागरिक एकदमै प्योर हुनुभयो उहाँ भनेर अघि जुन हामीले उहाँलाई सिडिओ कार्यालयबाट होइन नागरिकता लिएर निस्किँदै गर्दा देखेको यो खुसियालीले चाहिँ एकदमै खुसी भएको छ होइन। यो जसरी मैनबत्ती बलेको छ होइन, त्यसरी नै हामीले सधैँभरि अब चाहिँ झनै बालिराख्न सकौँ, सपोर्ट गर्न सकौँ होइन। यो भनेको चाहिँ हामीले सुरुवात गरेको हो होइन। हामीभन्दा पछाडिकोले पनि सिकुन्, गरून् होइन, सबै कुरा होस् भन्ने कुरा नै हामीले त्यसमा संस्कार पनि झल्काएका छौँ कि। त्यही कारणले हामी नेपाली हुनुमा चाहिँ हामीले नेपालको लागि केही गर्नुपर्छ है भन्ने कुरा चाहिँ अब प्रत्येक घरका प्रत्येक मान्छेहरूले चाहिँ बुझ्नु जरुरी छ, म यो भन्न चाहन्छु। र यो चाहिँ खुसियाली हिजोसम्म हामीलाई के होला के होला होइन, रवि दाइलाई चाहिँ नि हतगडी लगाएर त्यो ठाउँबाट लगिन्छ कि भन्ने एकदम डर त्रास थियो होइन। खाएका पनि थिएनौँ अस्तिदेखि, राति समाचार सुनेदेखि अस्ति रातिदेखि हामीलाई निद थिएन, हिजो पनि थिएन होइन। जब अघि उहाँको हातमा नागरिकता देखेपछि एकदम खुसी लागेको छ कि, किनभने
यो नागरिकता मात्रै पाएर यति खुसियाली मनाउनु पर्ने आवश्यकता छ र अहिले भने?
यस्तो हो नि त, नागरिकता नै जब पाइसकेपछि त उहाँलाई त जेलसम्म लाने कुरा थियो नि त, जेलसम्म लाने कुरा थियो, नलगेका पनि होइनन्। हिजोको दिनमा राम्रा राम्रा काम गर्ने धेरैलाई लगिएको छ नि त, एयरपोर्टदेखि नै हतगडी लाएर लगिएको देश यो हो भनी उहाँलाई नलग्ला भन्ने कुरा थिएन नि त। रातभरि कोही पनि चैनले सुतेका थिएन नि त। तर आज नागरिकता पाइसकेपछि अब कसले उसलाई समातेर लाने त? त्यो कुराबाट त हामी ढुक्क भयौँ नि त। प्रोसेस छँदैछ, दुःख छँदैछ होइन। हामी नेपाली जनता सधैँभरि दुःख पाएर आएकै छौँ, पाएकै छौँ। अब पनि अब के अरे निम्न लागेको बत्ती अब दन्किनलाई झन् कोसिस भइरहेको छ होइन। त्यही कारणले हामीलाई अलिकति दुःख भए पनि केही फरक पर्दैन। फेरि के अरे चुनाव भए पनि हामीलाई केही छैन, हामी यो दुःखमा झेलौँला, फेरि उहाँलाई साथ दिउँला होइन। हिजोको दिन पनि झरी बादल पानी नभनिकन आजभन्दा 3 वर्ष अगाडि उहाँलाई चितवनसम्म पुर्याइएको थियो। त्यति बेलादेखि हामीले अहिलेसम्म साथ दिएर यहाँसम्म ल्याइएको छ भने फेरि पनि उहाँलाई साथ दिएर हामी अगाडि के अरे बढ्नलाई कुनै पनि हामीलाई यसमा उ छैन के। त्यही कारणले
यो नागरिकताको विषय त एउटा छ होइन, आज मात्रै पुनर्प्राप्तिको प्रक्रियामा गएर उहाँले नागरिकता प्राप्त गरिसक्नु भएको छ।
हजुर हजुर
यसैको उपलक्ष्यमा तपाईँहरू दीप प्रज्वलन गरेर खुसियाली मनाउँदै हुनुहुन्छ।
हजुर
अब क्षति त थुप्रै भएको छ नि, उहाँको पार्टी सभापति पनि रहनु भएन होइन, त्यसपछि सांसद पद पनि गयो, गृहमन्त्री पद पनि गयो होइन, क्षति त थुप्रै भयो नि उहाँको।
क्षति यसमा म दुई किसिमबाट, एक किसिमबाट खुसी पनि छु, एक किसिमबाट क्षति पनि भएको छ होइन। त्यो कुरा हो, सजिलो जे चिज पनि राम्रो चिज पाउनलाई हामीले एकदमै सङ्घर्ष गर्नुपर्छ, धेरै दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने कुरा यो पाठबाट पनि सिकाइएको छ कि रवि दाई भनेको चाहिँ एउटा एकदमै ठुलो के अरे मैनबत्ती मात्रै होइन, दियो मात्रै होइन कि सूर्य भगवान भन्दा पनि चर्कोसँग अब उदाउने हुनेछ भनेर यो चाहिँ नि निभ्न लागेको बत्ती पनि बल्छ अरे भनेको चाहिँ यो चाहिँ त्यही भएको हो कि एकचोटि अब राम्रो हुन लागेपछि उहाँलाई फेरि निभाइयो र फेरि अब चाहिँ बलेपछि अब कहिले पनि कसैले पनि निभाउन सक्दैन।
जुन
सूर्य नै उदाएपछि कसले हत्केलाले छेकेर पनि छेक्न सकिँदैन अरे कि।
प्रक्रिया आज उहाँले अपनाउनु भयो नि, यो प्रक्रिया पार्टी स्थापना गर्नुभन्दा अगाडि नै अपनाएको भए आज यो दिन आउने थिएन होला।
एकदमै राम्रो।
त्रुटि त उहाँले पनि त गर्नुभयो नि।
यस्तो हुन्छ, के अरे आमाको पेटदेखि कसैले पनि राजनीति जानेको हुँदैन, कसैले पनि भात खान जानेको हुँदैन, कसैले पनि केही गर्न जानेको हुँदैन। हो, उहाँ कुनै एउटा राजनीतिकर्ता, कुनै के को ठुलोको छोरा पनि होइन, केही पनि होइन। उहाँले पनि एउटा देश र जनताको मायाले एउटा टिभी चलाएर यहाँसम्म आउनुभएको र अब के गर्नुपर्छ है भनेर राजनीतिमा प्रवेश गरेको यो लगभग 4-5 महिनाको पिरियडमा उहाँलाई पनि सबै कुरा थाहा हुन्छ र थाहा हुँदैन नि त होइन। उहाँ एक त अब कोभिडको आर्थिक बन्दी, सबै कुराहरू बन्दी थियो, उहाँले आफूलाई ध्यान दिन पाउनु भएन कि होइन, त्यो कुरा पनि छ कि देश र जनताको बारेमा भन्दा भन्दै हिँड्दा हिँड्दै उहाँले आफ्नो छानबिन गर्न नसकेको पनि हुन्छ नि। त्यस भए उहाँलाई भन्दा पनि हिजोको दिनमा चितवन घटसम्म उहाँलाई हतकडी लाएर लाँदाखेरि के कुन नागरिकतामा सफाइ दिइयो त, कुन नागरिकतामा के अरे उहाँको छानबिन भयो त, कुनबाट उहाँले न्याय पाएर आउनुभयो त? यो गृहमन्त्रीको आजको पोस्टसम्म त चाहियो नि। हिजोको दिनमा कुनै एउटा हामीले चिया पसलमा पनि भाँडा माझ्नलाई चियामा ग्लास माझ्ने एउटा नागरिकको पनि अहिले नागरिकता राखिन्छ भने होइन, उहाँ नेपाली हो कि होइन भन्ने कुरा हामीले छानबिन गरिन्छ भने उहाँको छानबिन उहाँले भन्दा पनि त्यति बेला अरू राज्यले गर्नु पर्थ्यो नि त। अहिले
उहाँका पनि आफ्ना त्रुटिहरू भए र यो सँगसँगै अब विभिन्न खास गरी पुराना नेताहरू छन्, उहाँले चाहिँ षड्यन्त्र गरिएको छ उहाँमाथि भनिएको छ होइन।
हेर्नु, उहाँको यो सानो त्रुटि देखाइयो होइन, ठुला ठुला टाउकेहरूको त्रुटि थियो नि त।
तपाईँहरू चाहिँ उहाँको साथमा हुनुहुन्छ,
हजुर,
साथमा छौँ।
के के गर्न तयार हुनुहुन्छ रविजीको लागि?
हामी उहाँको लागि जे पनि गर्न तयार छौँ, उहाँको लागि के यो देश र जनताको लागि होइन जे पनि गर्न तयार छौँ। त्यही भएर त हामी यो रोडमा आइरहेको छौँ नि त, हिजोको दिनदेखि आजको दिनसम्म होइन,
जनताभन्दा माथि सर्वोच्चको अदालत होइन,
सबैजना राम्रोको पक्षमा हिँडिरहेको छ नि त।
जनताकै हो नि।
बुवा पनि खुसी हुनुहुन्छ होइन, अघि नाच्दै हुनुहुन्थ्यो,
सर्वोच्चको अदालत भने त जनताकै त हो नि।
तपाईँ पनि खुसी हुनुहुन्छ, कुन अर्थमा खुसी हुनुहुन्छ?
खुसी छु हजुर, म रविको बारेमा बहुत खुसीमा छु। नागरिकता आज पायो उसले, त्यही खुसीमा छु। ऊ छोरो सराएको मान्छे छोरै हो मेरो लागि होइन, ऊ छोरो सराएको मान्छे हो, मलाई त्यति खुसी लागेको छ।
रविले आफ्नै गल्ती गर्यो भन्नुहुन्छ कि उहाँमाथि षड्यन्त्र भएको भन्नुहुन्छ?
बिहान 7 बजीदेखि हिँडेको थिएँ हजुर। यो षड्यन्त्र भएको हो, एकदम नराम्रो षड्यन्त्र गरे के, गर्न नहुने थियो होइन।
मान्छेबाट गल्ती हुन्छ होइन, तर गल्ती भयो भन्दैमा यति साह्रो रोडैमा ल्याउन पर्ने गल्ती चाहिँ उहाँले गर्नुभएको थिएन होइन।
मान्छे हो, मान्छेमा गल्ती हुन्छ, गल्ती हुँदैन भन्न सकिँदैन, गल्ती हुन्छ। तर हेर्ने
गल्ती हुन्छ, किन
उहाँ
मान्छेमा
हुँदैन?
त्यति बेला सबै पदहरूबाट वञ्चित हुनुभएको छ, अब के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
वञ्चित भएको होइन। अब फेरि जनताले साथ दिएर उसलाई हाइहाईमा लानुपर्छ माथि,
प्रक्रिया होला, कानुनी पाटो होला, जनताको साथ र सपोर्ट उहाँलाई सधैँ हुनेछ र रहनेछ।
सधैँ हुनेछ।
अब न्याय कानुन अनुसार हामी चल्छौँ होइन, दिनरात हामी झरी बादल पानी केही नभनिकन हामी उहाँलाई सपोर्ट गर्छौँ होइन।
उसको लागि न्यायको लागि हामी हिँड्छौँ, गर्छौँ। बिहान 7 बजी हिँडे बाबु मैले चियाको भरमा बसेको छु
अब कानुनसँग जरा दुःख पाइन्छ अलिकति, कानुनको लागि हातमा लिएर उहाँलाई जनताको सब 3 करोड नेपाली जनताको साथ र सपोर्ट चाहिँ सधैँ हुनेछ।
होइन, त्यो त भइहाल्छ, तर सधैँ हुनेछ।
एउटा मिस्टेक हुन्छ जसको पनि होइन, सानो उहाँको मिस्टेक भयो होला, तर राज्यको मिस्टेक त धेरै थियो नि त, धेरै ठुलो मिस्टेक राज्यको थियो नि त।
तर 5 वर्ष पछाडि देशै उसको उसले बनाउँथ्यो, देशै हुन्थ्यो उसको।
हिजोको दिनमा किन आजसम्म उहाँलाई सबै निर्वाचन आयोगदेखि लिएर सबले यो ठाउँसम्म किन पुऱ्यायो, किन पुऱ्यायो होइन?
के हेरेर बस्यो
यो क्वेसन हाम्रो छ उहाँहरूलाई के, किनभने आजकल हरेक पाइलामा एउटा रिचार्जका के अरे एनटिसीको सिम झिक्दाखेरि पनि हाम्रो नागरिकता राखिन्छ भने उहाँको किन छानबिन त्यति बेला गरिएन त होइन?
होइन।
यहाँसम्म किन पुऱ्याइयो त?
नेपाली नागरिकता नेपाली हो नि ऊ बिचरा।
षड्यन्त्र छ, राजनीतिक धेरै ठुलो छ कि, त्यही कारणले उहाँको मात्रै होइन, अब हामीले चाहिँ उहाँको पार्टीले चाहिँ धेरैजनाको नागरिकताको छानबिन चाहिँ अब हामीलाई सिकाएको छ कि अब अरूको चाहिँ हामीले खोज्नु जरुरी छ कि यहाँनिर राजनीतिक रहेछ।
अति म यहाँको नागरिक नै होइन रहेछु, सिकाएको छ त्यो।
अब हामी नेपाली जनतालाई कहिले पनि के अरे पछाडि पर्छौँ, यिनीहरूलाई के अरे
अब अरू अरू पनि खोतल्ने भयो नि त। अब यस्तो भएपछि खोतल्नै पर्यो, नखोतल्ने त भएन।
खोतालिने भयो, हरेक कुराहरू छन् यहाँ भनेर तर हामीलाई यो कुराले त पाठ सिकाइएको छ, एकदमै हामी खुसी छौँ होइन।
सिकाएको हो नि त, पाठ सिकाएको हो नि त, यो
यो कुरा के पनि थिएन कि, तर जानी जानी हामी जनतालाई चाहिँ दिउँसै धुलो हाल्न खोजिएको थियो आँखामा।
पाठ सिकाएको।
हिजोसम्म हामीलाई दुधलाई पानी र पानीलाई दुध भनिएको थियो कि हिजोसम्म, तर आज आएर न्यायालय त रहेछ नि त होइन, उहाँ नेपाली नागरिक त हो रहेछ नि त, नागरिकता पाउनु भयो नि त। जाना जानी यहाँनिर मिस्टेक कसको त भन्दा राज्यको छ, हिजो सरकारको छ।
नागरिक नै होइन भन्थ्यो नि,
किनभने उहाँ हिजोको दिनमा गृहमन्त्री नहुँदा त सर्वसाधारण नागरिक हुनुहुन्थ्यो नि त 6 महिना अगाडिसम्म, किन छानबिन भएन, किन त्यहाँसम्म उहाँलाई पुऱ्याइदिनु भयो, किन पार्टी प्रवेश गराउनु भयो, किन पार्टीको किन
पुर्याएर टुप्पा पुर्याएर रुखा चढाएर फेद हालिदियो,
पार्टी प्रवेश किन गराइयो? हरेक कुराहरूमा धेरै सरकारको गल्ती छ, उहाँको एक गल्ती होला तर सरकारको हजारौँ गल्ती छ।
रुखा चढाएर फेद हालिदियो।
त्यही कारणले म यही भन्न चाहन्छु, हामीलाई चाहिँ रवि दाई चाहिन्छ, रविको लागि हामी जहिले पनि साथ र सपोर्ट छ।
त्यो पहिल्यै हेर्नु पर्दैन, पहिल्यै छानछान गरिदिनु पर्दैन।
हस्, धन्यवाद है।
धन्यवाद। हस्।
ल।
थोरै नारा परिचय दिनुहोस् न तपाईँको सुरुमा।
मेरो परिचय, म चाहिँ यसो अब विगत 3-4 वर्षदेखि यस्तै फिल्डमा देश र जनताको बारेमा नै रोडमा आइरहेको छु होइन। परिचय अब सानोतिनो सोसल वर्क चाहिँ मैले गरिरहेको छु, मैले जानेको बुझेको होइन, देशलाई चाहेको चाहिँ मैले अहिलेसम्म बुझेको चाहिँ गरिरहेको छु।